हेलो साथीहरू, नयाँ दिन नयाँ भ्लग भिडियो, नयाँ भिडियो बनाउनु गइराखेको छु फेरि पनि। यो मैले के को लागि भने चाहिँ यो आलु रोपेको चाहिँ तपाईँको डिसेम्बर 23-24 तारिकतिर रोपेको आलु यत्तिको हुँदैछ। हेर्नुहोस् है, यत्तिको यहाँ चाहिँ आलु चाहिँ छिटो छिटै फल्छ र यसलाई पानी चाहिँ लाउनु पर्ने हुन्छ हो, पानी लाउनु पर्ने हुन्छ। पानी लगाएको पानी पाइपमा छैन रहेछ। अन्त यो आलु चाहिँ अब छिटै खन्ने बेला पनि हुन्छ। लगभग यो फेब्रुअरी मार्चतिर त खन्नु पनि भइहाल्छ, त्यतिखेर चाहिँ पाक्छ यो आलु चाहिँ। र खेती गर्न सक्यो भने छिटै हुन्छ, यहाँ छिटो छिटै हुन्छ हो। अन्त अब तपाईँहरूले फेरि म देखाउन चाहे, यो साग रोपेको लगभग 15 दिनहरू मात्रै हुँदैछ यो सागहरू हो। साग रोपेको चाहिँ ठुल्ठुलै भइसक्यो। अबको एक हप्तातिर त खाने बेला पनि भइहाल्छ हो। त्यहाँबाट यसलाई पनि पानी भिजाउने बेला हुँदैछ, भिजाउनु पर्ने हुन्छ यसलाई पनि। यता चाहिँ अझै पछि रोपेको, यो चाहिँ भर्खर रोपेको मसिनो तोरीको साग पनि छरेको छ। यो चाहिँ तोरीको साग छरेको हो। यो चाहिँ राम्रो होला जस्तो नि छैन, तोरीको सागहरू हो यो चाहिँ हो। यो सागहरू भर्खर जाग्दैछ। र फेरि पनि अर्को यता चाहिँ छ सागको बिजन राख्नुपर्ने खालको, कति त टिपेर खाइयो। यो ब्रोकाउलीहरू बन्दाकोपीहरू भर्खर डल्ला पर्छ। ब्रोकाउली चाहिँ कति टिपेर खाइसक्यो फलेर, कति चाहिँ भर्खर छ। सागको बिजन अझै पनि छ है हो, सागको बिजन पुरै छ, रोप्नुपर्ने। अब यो रोपिँदैन र, साह्रो साह्रो रोपिएला जस्तो छैन। ब्रोकाउलीहरू यतातिर छ, कति टिपेर खाइयो। अनि अर्को कुरा भनेको सिक्किममा चाहिँ अलैँची चाहिँ खत्तम भएर गयो, एकदमै खत्तम भएर गयो हो, छैन। योपालि 2-3 किलोहरू त यतिमा फलेको थियो होला, टिप्ने अल्छी लागेर टिपेन पनि, बोट पनि बनाएन। अझै त्यत्तिकै छ कि बोटहरू नबनाएर फलेको सुक्यो। अन्त यस्तो भएर जान्छ, खत्तम भएर जान्छ हो, खत्तम सुकेर यस्तो हुन्छ। अन्त यो कामै नलाग्ने हुन्छ, खत्तम भइहाल्यो यो चाहिँ। अब यस्तै छ साथीहरू सिक्किमको हालखबर यस्तै। आरू फुलेर ढकमक्क भएको छ, आरू फुल्दैछ। अब आरू फुलेपछि चाहिँ मकै छर्ने बेला नि हुन्छ भन्ने पहिला पहिला गर्थे बुढाहरूले। आरू यस्तै फुलेर चाहिँ ढकमक्क छ है साथीहरू। अन्त यो चाहिँ मेरो करेसा बारी, करेसा बारी हो यो चाहिँ। अस्ति देखाएको थिएँ नि त, पहिला देखाएको थिएँ सानोमा भर्खर भर्खर रोप्दाखेरि हो। अन्त यो यत्रो यत्रो ठुल्ठुलो भइसक्यो यो लसुनहरू पनि। अब उखेल्ने बेला हुन हुन लाग्यो भनौँ न हो। यो चाहिँ सानो करेसा बारी, करेसा बारी यस्तै छ साथीहरू। त्यति फल्ला जस्तो त छैन यो लसुन, यस्तै छ। निकै नै रोपेको छ रोप्नु चाहिँ, धन्नै धन्नै निकै दिन पुग्छ। यता पनि छ, यहाँदेखि हो यो सबै लसुन बारी।
लसुनबारी, हमारी लसुनबारी ये है। र यहाँ चाहिँ क्रिसमस फुल दामी चाहिँ दामी नै छ अहिलेसम्म त हो। क्रिसमस फुल यो चाहिँ यहाँ धुप्पी बनाएको छु एउटा मजाको। अर्को धुप्पी चाहिँ यहाँ छ, अर्को धुप्पी यहाँ छ हो।